मुहारमा हेरेको सबैको गहभरि आँसु बगेको छ। यो घटना जितासानमा नघटेको होला, केही वर्ष अगाडि राजागिठीमा पनि घटेको हो। त्यो घटना हामीले देखेका छौँ र मेरो आँखाबाट पनि आँसु झरेको थियो र तपाईँहरूको आँखाबाट मैले सबैको आँखा हेरेको छु। कतिपयको आँखाबाट आँसु खसेको होला त कतिपयको परेलामा टिल्बी लागेको होला। त्यसको लागि जोरदार ताली, खै ताली, जागर, खै जागर। के ज्योति मगर चाहियो? ज्योति मगर आए मात्रै ताली बज्छ यहाँ। कलाकारलाई त्यसै देशको गहना भनिँदैन, चाहे यहाँ जोसुकै कलाकार भाइ बहिनीको भूमिका जेसुकै स्थानमा रहोस्, कलाकार देशका गहना हुन्। देशका गहनालाई ताली छैन। ज्योति मगर चाहियो एक बित्ताको पेन्टी लगाएको ताली, खै ताली। हाम्रो भाइ बहिनी कलाकार भाइ बहिनीलाई ताली चाहियो। नेतालाई गाली भन्दै गर्दा फेरि हाम्रो नेताजी गर्नु पनि यता बस्नु भएको छ। काम गर्नेलाई ताली हो। अहिले भर्खरै भाइ बहिनी काम गरे, जसले हाम्रो मन चाहिँ आँखाबाट आँसु त्यसै झर्दैन कि जमिन लाउनु पर्ला कि चाहिँ एकदम पीडादायी अवस्थामा बसे आँखाबाट मात्रै आँसु झर्ला। हजुर, त्यसै आँसु झर्दैन। जसले हामी तिहारको आज बासी तिहारको दिनमा पनि आँखाबाट आँसु झारेर हाम्रा भाइ बहिनी भर्खरै बिदा भएर उहाँहरूको लागि जोरदार फेरि ताली, जोरदार ताली, जागर देखाउनु पर्यो। खै सेलरोटी खाएको जागर, ए यो सेलरोटी अनारसा खाएको त आज आउँदै आएको छैन। र धन्यवाद सम्पूर्ण दर्शकवृन्दलाई। र हाम्रो सहयोगको भएर आउँदैछ जस्तो मलाई यहाँ शुभ सङ्केत आएको छ। त्यस सहयोगको लागि म यहाँलाई एनाउन्स गर्दैछु, नगरिदिनु होला। ताली बजाएर फोका उठे पनि आफ्ना भाइ बहिनीका लागि उठ्दैछन् र त्यतिको लागि तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद समाज सुधार युवा क्लबले दिनेछ। त्यही कारणले यहाँहरू सम्पूर्ण जिताहानवासी र हाम्रो छत्रेश्वरी टाढा टाढा आउनुभएका पाहुनाहरूलाई पनि यो तालीमा कन्जुसाइ नगरिदिन प्लिज। हाँसेर बाँचौँ, नाचेर बाँचौँ, रोएर त कति दिन पो सकिन्छ र। जागरिला हुनुहुन्छ जो भविष्यका हामीले आशा लाग्दाका रूपमा पनि उहाँलाई देखेका छौँ। सुकलाल खड्काबाट रु 1505 रुपियाँ भएको छ। उहाँको लागि त आज अलि बढी जोरदार ताली है, किनकि अलि माथि चढेको छ यो रुपियाँ 1505 रुपियाँ। र तपाईँहरूले सयको हात फैलाउन सक्नुहुन्छ। एक टुकी सुकी भन्ने जो उखान छ, त्यही कारणले हजुरले सय सय रुपियाँ दिँदामा त्यो 100 रुपियाँ यो बोल्नेलाई होइन, त्यो 100 रुपियाँ यो समाज सुधार युवा क्लबको अध्यक्षलाई होइन, यो एउटा सिङ्गो एउटा टिमलाई हुनेछ। सिङ्गो टिमले त्यो पैसालाई सदुपयोग गर्छ भन्ने हामीले आशा राखेका छौँ। यसरी भुवन बुढाथोकी सुकलाल खड्का चाहिँ छत्रेश्वरी 7 पानीखोला निवासी हुनुहुन्छ। भुवन खड्काले भुवन बुढाथोकी ए छत्रेश्वरी 7ले उहाँ 1005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको लागि विशेष ताली चाहिँ दिन उहाँ आग्रह गर्दछु र उहाँहरूलाई सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। यसको चाहिँ हामीले थोरै पेय पछाडि हामीले कलाकार भाइ बहिनीलाई यो पैसा चाहिँ ग्रहण गर्नुको लागि कपुरकोट झर्ने मान्छे श्रीनगर रहेछ र लान्तीबाट एकजना 22-23 वर्षको महिला चाहिँ बच्चा दुध खुवाउने महिला चाहिँ फेरि सँगै त्यहीँ एउटा सिट खाली रहेछ, त्यही केटा मान्छेसँगै बस्नु भएको रहेछ है। अनि बच्चालाई दुध खुवाउँदै गर्दा उहाँ आमाले बच्चालाई दुध खुवाउँदै गर्दा उहाँको भन्दा यता एउटा बसेको छ नि त, उहाँले के भन्नुहुन्छ भनेपछि बाबु दुध खाऊ भन्दा बच्चा रोइरहेछ तर दुध खान मान्दैन, खाने भए खाऊ बाबु नत्र म उता अङ्कललाई दिन्छु है भनेर उहाँ आमाले भन्नुहुन्छ है। अनि त्यस्तै भन्दै भन्दै गर्दा त्यो बच्चाले दुध खान मान्दैन, उहाँ भन्दै जानुहुन्छ ऊ केटा झर्ने कहाँ हो त कपुरकोट है, महिला चाहिँ तुलसीपुर झर्ने, केटा चाहिँ कपुरकोट झर्ने। अब कपुरकोट झर्ने केटा चाहिँ के गरेछ भने उताको आन्टीले अथवा उताको चाहिँ उसले कोका कोका गर्ने, खाए खाऊ न त उता अङ्कललाई दिन्छु भन्दै गर्दा उसले खान पाइन्छ कि भन्ने आश चाहिँ उसलाई ठुलो लागेको रहेछ है। गर्दा गर्दा ऊ त तुलसीपुरै पुगेको छ कपुरकोट झर्ने मान्छे है। जब तुलसीपुर झर्ने बेलामा फेरि त्यहाँ महिलाले के भन्नुपर्छ भने कोका कोका खाने भए खाऊ न त अङ्कललाई दिन्छु भन्नुभएछ। अनि त्यो अङ्कलका रिस अति उठेछ, छिटो दिनु भए दिनु नत्र नि म कपुरकोट झर्ने मान्छे तुलसीपुर आइपुगेको छु, नत्र नि यो कोका कोका मलाई दिन्छु नभन्नुहोस् भनेर चाहिँ ऊ मान्छे बसबाट निवर्तमान वडाध्यक्ष हुनुहुन्छ मेघराज भण्डारी, उहाँले रु 5000 सहयोग प्रदान गर्नु उहाँको लागि माथिबाट।
भएको छ र भोलिका भाइ बहिनीहरूले पनि यो ठाउँलाई अझै राम्रो बनाउनुपर्छ। त्यसको निमित्त दिदी बहिनी दाजुभाइ सबै हामी लाग्नुपर्छ। तसर्थ तपाईँहरू धैर्यका साथ बस्नुहोस्, धैर्य गर्नुहोस्। धेरै लाग्दैन होला मलाई लाग्छ, अब बढीमा 1-1.5 घन्टा या 2 घन्टा, त्योभन्दा बढी हामी जाँदैनौँ होला। मनोरञ्जन भन्दैमा रातभरि गर्नुपर्छ भन्ने हुँदैन, निश्चित समय निश्चित परिधिभित्र रहेर गर्नुपर्छ, निश्चित सीमाभित्र रहेर गर्नुपर्छ। तथापि समाज सुधार युवा क्लबले यो काम आज सम्पन्न गर्दैछ। यसको लागि फेरि आगामी दिनहरूमा, आगामी तिहारहरूमा फेरि पनि तिहारको भोलिपल्ट बासी तिहार भन्छ सायद, त्यति बेला फेरि पनि यस्ता कार्यक्रमहरू राख्नेछ। त्यति बेला पनि उपस्थित भएर फेरि पनि दुई चार शब्द बोल्ने अवसर प्रदान गर्नुभयो भने यहाँका सम्पूर्ण जिताधानवासी, छत्रेश्वरीवासी सम्पूर्णप्रति म आफै आभारी हुने थिएँ। म अरू केही भन्दिनँ, सबैले हेरिदिनु होला, कार्यक्रमलाई सफल बनाउन निमित्त आर्थिक रूपमा सहयोग गर्नुहोला। चाहे भैलीलाई तपाईँले 500 रुपियाँ दिनुभयो होला, 1000 दिनुभयो होला, 2000 दिनुभयो होला, तर यो समाज सुधार युवा क्लबको निमित्त सिर्फ 100 रुपियाँ मात्रै दिएर यहाँ आउनुभयो जानुभयो भने तथापि हरेक दिन मलाई हरेक वर्षको यो बासी तिहारमा तपाईँको आज यो नवदुर्गा स्कुलभित्र यो कार्यक्रम भइरहेको छ, यतिले मात्रै हुँदैन होला। भोलि छत्रेश्वरी 7 मात्रै नभएर त्रिवेणी 3, त्रिवेणी 6 सबैबाट यहाँ मान्छे आउने अवस्था हुनसक्छ। त्यसको निमित्त तपाईँको एक एकको लागि, एक एकजनाको एक एक रुपियाँ सहयोगको लागि म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। तथापि यो कार्यक्रम भव्यका साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
किनभनेदेखि सम्पूर्ण गाउँ सम्पूर्ण टोललाई समेटेर सम्पूर्ण भाइ बहिनीहरू लामबद्ध भएर तिहारमा भैलो कार्यक्रम खेलेर आज लास्ट बासी तिहारको दिनमा यो समाज सुधारले एउटा सांस्कृतिक कार्यक्रम राखेकोमा म यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसैले म धेरै कुरा नराखिकन आउँदा दिनहरूमा पनि यस्तै गरेर हाम्रा महिला दिदीबहिनीहरू आउँदो तिहारमा आफ्नो दाजुभाइलाई टिका लाउने बेला पनि आजको दिन स्मरण गरून् भन्ने आशा राख्दै म यो समाज सुधार युवा क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
हो कि होइन? खरानी मुछेर दरबार हुँदैन, टिनको पाताको तरबार हुँदैन। आजकलका केटीहरू तिमीहरू टिकटक बनाउँछौ कस्तो, ओठमा लाली र अनुहारमा पाउडर दलेर मात्र तिमीहरूको घरबार हुँदैन। सानो हाम्रो आदरणीय प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेरबहादुर देउवाको हल्का क्यारिकेचर गर्न गइरहेको छु। कतिको मिल्छ कृपया, यो सानो ट्राई मात्र रहेको छ। उहाँ चाहिँ अहिले प्रतिनिधि सभाको लागि अहिले चाहिँ चुनावको मैदानमा हुनुहुन्छ है। प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव अहिले आइरहेको छ मङ्सिर 4मा। त्यसको लागि उहाँ चाहिँ अहिले आफ्नो मतको लागि चाहिँ कुनै ठाउँमा यसो सभा भेलामा जाँदाखेरि यस्तै भाषण गर्ने क्रममा उहाँ बोल्नुहुन्छ।
मुख्यमन्त्री साथी सबै दोषी साथी छ। अब के भन्न चाहन्छु भने अब स्वतन्त्र नेपाली काङ्ग्रेस पार्टीलाई समाज कुरा गर्नुपर्छ। अब किनभने हाम्रो पार्टीको समाज कुरालाई गर्छ। हामीले के भन्छु भने अब पार्टीको हिसाबले कुरा गर्नुपर्छ। अब देश बनाउने हो, अब देश बनाउने हो कि होइन बनाउने हो। त्यही भएर के भन्न चाहन्छु भने संसदलाई हाम्रो नेपाली काङ्ग्रेस पार्टीलाई जिताइदियो काङ्ग्रेस।
अनि त्यसै बोल्ने क्रममा एकजना ट्याक्क एउटा युवा उठेर भन्छ, है नेताज्यू तपाईँ बोलेको चाहिँ अलिक खासै बुझ्दिनँ, अलि मिलाएर भन्नु न।
खालि बच्चा बोलेको यार, आफू बोले आफू बुझ्दै यार।
धन्यवाद। यसै क्रममा मैले अब एउटा सानो सायरी सुनाउन गइरहेको छु, सायरी जस्तो। उडी जाने सिमलको भुवा जस्तै माया, उडी जाने सिमलको भुवा जस्तै माया, हराइ जाने आकाशमै धुवा जस्तो माया। उडी जाने सिमलको धुवा जस्तै माया, हराइ जाने आकाशमै धुवा जस्तो माया, मलाई थाहा भयो माया भन्ने यस्तो रहेछ। उडी जाने सिमलको धुवा जस्तै माया, हराइ जाने आकाशमै धुवा जस्तो माया, मलाई थाहा भयो माया भन्ने यस्तै रहेछ, कहिले हार्ने कहिले जित्ने जुवा जस्तै माया। मैले यसै क्रममा एउटा सानो चुटकिला जस्तो सुनाउन गएँ है। एउटा जोडिया चाहिँ है आफ्नो श्रीमती डेलिभरीको केसमा रहेछ। श्रीमती चाहिँ हस्पिटलमा चाहिँ लिएर गए। अब ऊ चाहिँ अब एकदम झ्याप पारामा होइन, जडिया भनेको अब 24 घन्टा एकदम प्लाङ्केट लगाएर हिँड्ने मान्छे अब एकदम पछि नै जान्छ, ढिला नै अस्पतालमा पुग्छ टक्क आफ्नो अनि उसको छोरा भन्छ। त्यसै गरेर आफ्नो छोरा हेर्न चाहिँ ऊ अस्पतालको त्यहाँ श्रीमती सुतिरहेको बेडमा पुग्छ। अनि आफ्नो बच्चालाई ट्याक्क उठाएर, ओले यो मेरो बच्चा हेरेर हेरेर हेरेर, यो मुला यो बाहुन हो, नाक बाहुन त होइन तर हेर्न नाक कति लामो यो मोराको, ल ल ल आँखा पनि के हो यो खुल्लै खुल्या रहेछ ठुलो ठुलो दुईवटा। अन्त त्यसै गरेर एउटा नर्स आएर, ए के गर्नु भएको हजुरले, है कहाँ त्यसै सुनाउने तपाईँले हजुर बच्चाको खुट्टा चाहिँ माथि उचालेर हेर्नु भएको छ।
छोटो अनि मिठो समाचार। नमस्कार, यो रेडियो भाङ हो। अहिले 101 10 बजेको समाचारमा म लाठीको लोग्ने च्यातिएको झोला बोक्नेको तर्फबाट फेरि पनि नमस्कार। सर्वप्रथम समाचारका प्रमुख शीर्षकहरू। 2 दर्जन सर्पहरू मरे ड्याङ्गु लाग्दा, कुकुरलाई आपत पर्यो बिरालोकी छोरी भगाउँदा। घाँस काट्न हिँडेको शारदा खोलामा पल्टियो हात्ती, तिहारमा माइत जान लागेकी कुकुर्नीलाई हान्यो कमिलाले लात्ती। अब बाँकी समाचार विस्तारमा सुन्नुहोस्। झुलको प्रयोग नगरी जताभावी हिँडेको हुँदा झिँगाको टोकाइबाट बिरामी परेको सर्पलाई नजिकैको झाडीमा उपचारको क्रममा मरेको कुरा वरिष्ठ डाक्टर कुपिनाले जनाएका छन्। डाक्टर कुपिनाका अनुसार सर्पले झिँगालाई टोकेर डेङ्गु सारेको अनुमान गरेका छन्। विगत केही वर्षदेखि कुकुर्नीकी छोरी र बिरालो बीच गहिरो प्रेम सम्बन्ध रहेको कुकुर्नीकी छोरीको बिहे अन्तै गरिदिन लागेको भन्दै उनीहरू भएको कुरा स्थानीय झल्लो प्रसाद लल्लुले जनाएका छन्। अब एकैछिन विश्रामको पालो। आउनुहोस् आउनुहोस् आउनुहोस्, गडेौलाको ताजा सुकुटी खानुहोस्, गडेौला जस्तै बलियो ज्यान बनाउनुहोस्। हाम्रा विशेषताहरू गडेौलाको ताजा मासु र सुकुटी पाइने आदि। सम्पर्कको लागि सम्पर्क ठाउँ उतानो खोला, सम्पर्क नम्बर 1 2 3 4 छैन, टेलिफोनको तार छैन, सिधै सम्पर्क गर्नुहोला। अब एकैछिनको व्यापारिक विश्रामपछि समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। लाखुटेको लागि भनी घाँस काट्न जाँदा शारदा नदीमा नदी तर्न खोज्दा हात्ती पल्टिएको कुरा स्थानीय माछाले जनाएको छ। तिहारमा टिका लगाउन माइत जान लागेको बेला बाटोमा कमिलाले लात्ती हानेको कुरा नजिकैको 3 पानीको झोल सिराको खोरले जनाएको छ। यति भन्दै मलाई पनि समाचारबाट आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।
सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। खहरे खोला बगी जाने होला लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन।
लगन गाँठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर। गाडी सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर। गाडे सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर।
रिसतीलाई छिर्मा सिउला पिलाई खोला तिर, रिसतीलाई छिर्मा सिउला पिलाई खोला तिर, धेरै नसोच चोखै छ मेरो दिल, धेरै नसोच चोखै छ मेरो दिल।
ताके ताके काम बगौतीमा आउँछ म नोट भन्दा सिक्का गरौँ। घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी टाढै बस मया नलम्बो। ताके ताके काम बगौतीमा आउँछ म नोट भन्दा सिक्का गरौँ। घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी टाढै बस मया नलम्बो। खहरे खोला बगी जाने होला लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। खहरे खोला बगी जाने होला लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन। झती आँखाले अङ्ग जानी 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 जानी, कस्तो बेइमानी मानी मानी। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
लगन गाँठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर। गाडे सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो माइती आँसु भरर। टाढे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
ठिक छ हैन, कार्यक्रम यताउति भयो, ठिक छ हैन। हजुर सबैहरूलाई हामी क्लब मेरो तर्फबाट र मेरो क्लबको सबै तर्फबाट हजुरहरू सबैलाई म धन्यवाद टक्राउन चाहन्छु। र अब यो कार्यक्रम समापन पनि भइसक्यो हैन। सबैले अब यताउति गरौँला, रमाइलो गरौँला। हजुरहरू सबैलाई धन्यवाद दिँदै चाहिँ मेरो दुई सात शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद है।